न्यायिक समितिका।
यहीँ बस्नु है सबैजना।
यहाँ हेर्ने हजुरको नाम भन्नु त।
मेरो विष्णु कुमार।
अर्को गाडी
170 नरिमाया लामिछानेको देखिएछ।
देखो
आमाको नाम के गरे आमा?
अघि हेर्दाखेरि धेरै फेरि बस्नुहोस् आमा।
प्रेसर त बरु हाई होला, लो भने छैन है। श्री सुन्दर प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री खिमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि गाउँसभा सदस्य शोभा एसकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्णलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान र पालिका गानमा सरिक भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। गाउँसभा सदस्य शोभा यास्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडमलाई। ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, हामी पनि पहिला यसै ठुला भएका होइनौँ। हामीलाई उहाँहरूले सानोदेखि नै राम्रोसँग पालन पोषण गरेर हामीलाई ठुलो बनाए जस्तै उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। हुनुभएको बुवासँग स्याहार सुसार गर्नुपर्दछ। उहाँहरूलाई आज अहिले पहिला पहिला जस्तो छैन। अहिले बिरामी भए पनि नजिकको स्वास्थ्य चौकीहरू छ अनि कालीगण्डकी अस्पताल छ, त्यहाँ पैसा तिरेर औषधि गर्नु पर्दैन। राम्रोसँग चेक जाँच गरेर औषधिहरू पाइन्छ। त्यहाँबाट सुविधा सम्पन्न छ। सबैजनाहरूले राम्रोसँग हल्का सामान्य रोग लाग्यो भनेर हेलचेक्राइ नगर्नुहोला, स्वास्थ्य परीक्षण बेला बेलामा गरिरहनुहोला भन्दै यस 2081 सालको विजय दशमी तथा ह्याप्पी दीपावलीको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
तथा सम्मान कार्यक्रमको यस अगाडि रहेको तातो पानी तताउने कितली यहाँ ज्येष्ठ नागरिकहरूमा पनि सबैभन्दा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप प्रदान गरेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि यसै कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव श्री खिमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोकमणि भट्टराई पनि त्यहाँ नजिकै हुनुहुन्छ। लोकमणि बुवा। स्याङ्जा जिल्ला ज्येष्ठ नागरिक महासङ्घका सचिव श्री तोयनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार टक्राउन चाहन्छु, स्वागत गर्न चाहन्छु। अब पहिला हिजो जुनसुकै अवस्था भए पनि यही खोजी नीति पनि गर्ने चलन थिएन। कमसेकम हाम्रो गाउँपालिकाले हाम्रो गाउँपालिकाभरि कति ज्येष्ठ नागरिक हुनुहुन्छ अब हामीलाई पनि थाहा छैन, कतिजना छन् कतिजना हामी जतिका को होलान्, छन् कि छैनन् होला अरू वार्डमा भन्ने हामीलाई लागिरहेको अवस्थामा गाउँपालिकाले एउटा परिणाम अथवा तथ्याङ्क लिएर तपाईँ हामी जस्तै 80 वर्षभन्दा माथिका नागरिकहरू हाम्रो गाउँपालिकामा 535 जना भएको कुरा अनौपचारिक रूपमा मैले अघि नै पनि भने, तर यहाँ आधिकारिक रूपमा हाम्रो गाउँपालिकाको रेकर्डमा 80 वर्ष पुगेका हामी तपाईँ हामी जस्तै मान्छे 535 जना। अब सबै कुरा पालन पोषणदेखि लिएर सबै कुरा गर्न त्यो सम्भव हुने कुरा होइन। त्यही पनि सामान्य बाँच्नको लागि हाम्रो सरकारले हिजैदेखि त्यो ज्येष्ठ नागरिक भत्ता भनौँ अहिले आएर मासिक 4000को रूपमा दिएर दरले दिएर तपाईँ हामीलाई सामान्य घर आम्दानी जो नभए पनि बलिया छोरा बुहारीले नहेरे पनि चावल र दाल खान अहिलेसम्म दिएछ। त्यो पनि सबभन्दा ठुलो कुरा हो। त्यो कुरालाई पनि हामीले हाम्रो सरकारले हाम्रो पालिकाले त्यसलाई पनि अहिलेसम्म धन्न दिएछ। हिजोसम्म खान नपाएर त्यही 4000 रुपियाँ पनि कसले देला अथवा एक कट्टा चामल किन्न पनि उधारो पसलले नदिएको अवस्थामा अहिले त कमसेकम 3 महिना बिताइयो भने त 12,000 रुपियाँ पाइया छ। अब दुईजना ज्येष्ठ नागरिक भए दुईजनै 70 वर्ष भएको भएदेखि अब 12 दुना 24,000 पाइयो। त्यसलाई पाइयो के अरे त्यसै भनेर खर्च गर्ने हो भने त जति हजार पनि सकिन्छ, नभए यसलाई मैले पुर्याउनु पर्छ भन्ने हो भने सामान्य खालले खानलाई दिएकै छ। पालिकाले गरेका कामहरूको बारेमा भन्ने हो भने हाम्रो गाउँपालिकाभरि तपाईँ हाम्रो 4800 घर धुरी हामी कम्तीमा छौँ, 4800 घर हाम्रो पालिकामा छौँ। अब प्रत्येक घर 5जनालाई स्वास्थ्य बिमा गर्दा 3500 रुपियाँ तिरेर तपाईँ हामीले बिमा गरिन्थ्यो भने अब 5जनाभन्दा बढ्ता भएकाले अझै बढी रकम तिर्न पर्थ्यो। गाउँपालिकाले त्यो सबै खर्च बेहोरेर 4800 घर परिवारको बिमा गरिदिएछ। गाउँपालिकाले गरे कि गरेन, के गर्यो, गाउँपालिकाले हामीलाई के गरेछ भन्ने पनि कुरा चल्छ। यो कुरा त भन्नु पर्यो नि त। अब त्यो 3500का दरले तिरेर हामीलाई स्वास्थ्य बिमा गाउँपालिकाले गाउँमै हस्पिटल खोलेर दिने, त्यति मात्रै नभएर कहिलेकाहीँ 30 रुपियाँ तिर्ने पैसो पनि नभएर हामीले बिजुली बाल्दा न्यूनतम शुल्क भनेको सबभन्दा थोरै कथेर कथेर बत्ती बाल्नेले पनि कम्तीमा 80 100 30 रुपियाँ तिर्न पर्ने ठाउँमा अहिले प्रत्येक तपाईँ हाम्रा घरको गाउँपालिकाले 30 रुपियाँका दरले बिजुलीको पैसा तिर्दिएछ। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त हामीले पनि त दिएका छौँ नि भन्ने तपाईँहरूलाई लाग्ला, दिनुभएको छ हजुरहरूले पनि। मिटर रिडिङ गर्न आउँछन्, तपाईँहरूलाई बिल दिन्छन् उनले र तँलाई यति पैसा लाग्यो भनेर भन्छन्। तर तपाईँ हाम्रो त्यही मिटर रिडिङ गर्ने अथवा तपाईँ हामीले जहाँ बिल तिर्ने हो त्यहीँ हाम्रा खातामा गाउँपालिकाले पैसो जम्मा गरिदिएछ। त्यही भएको हुनाले तपाईँहरूलाई अत्याएको अत्याइ गर्दैन। त्यो 30 रुपियाँभन्दा बढ्ताको बाल्नु भएको छ भने त्यो पैसो मात्रै तपाईँ हामीले तिर्ने हो। 30 रुपियाँ बराबरको त्यो 4800 घरकै गाउँपालिकाले तिरेको छ। अब त्यति मात्रै नभएर मानौँ एउटा विद्यालयमा 50जना केटाकेटी छन् अथवा 30जना छन् कुनै विद्यालयमा, कुनै विद्यालयमा 15-20 जना मात्रै पनि छन्, कहीँ 100, 150, 200 पनि छन्। 5जना विद्यार्थी भए पनि त्यहाँ 3टा शिक्षक हुनुहुन्छ। 5वटा क्लासमा एक एकजना विद्यार्थी भए पनि 5वटा शिक्षक हुनुहुन्छ। 5वटा शिक्षकलाई तलब कति लाग्छ? जति थोरै खाने पनि अहिले प्राविधिक शिक्षकको तलब 28,000 भन्दा तल छैन। 28-30 हजार तलबका 5जना शिक्षकहरूलाई तलब दिँदै गर्दा अब 30,000का दरले भन्यो भने 30 पञ्चे 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ महिनाको खर्च तपाईँ हाम्रा 5जना केटाकेटी पढाउनलाई सरकारले दिएको छ। तिर्दिने र स्वास्थ्य बिमा गर्ने काम कोही पनि देशभरि फ्रीमा भएको छैन। यो हाम्रो पालिकाले मात्रै गरेको। अब ज्येष्ठ नागरिकहरूको पनि म एउटा सिँगै जिल्लाको त्यो ज्येष्ठ नागरिकहरूको सचिव भएको हुनाले कहिले कहिले मिटिङमा जाँदा प्रत्येक गाउँपालिकाको खबर त प्रत्येक गाउँपालिकाबाट नगरपालिकाबाट त्यहाँ प्रतिनिधि साथीहरू हुनुहुन्छ, त्यो समितिमा हुनुहुन्छ, उहाँहरूले आफ्नो गाउँपालिकाको बारेमा सबै कुरा त्यहाँ राख्नुहुन्छ, हामीले पनि सुनेका छौँ। तर ज्येष्ठ नागरिकहरूको बारेमा हाम्रो गाउँपालिकाले जत्तिकै काम एउटा फेदी खोलाले गरेका छ भनेर त्यहाँका साथीहरूले भन्नुभएको छ। त्यो एउटा भवन पनि बनाइदिएको छ ज्येष्ठ नागरिकहरूलाई बेला बेलामा त्यहाँ बस्न, सरसल्लाह गर्न र अरू बेला मौकामा यो ज्येष्ठ नागरिक दिवसका दिन पनि सामान्य सहयोग गरेका छ भन्ने कुरा उहाँहरूले ल्याउनु भएको छ। नभए अरू कुनै पनि हाम्रो स्याङ्जा जिल्लाको कुनै पनि पालिकामा यसरी ज्येष्ठ नागरिकहरूलाई सम्झने काम भएको छैन। अब यहाँहरूले गाउँपालिकाले गएको वर्ष लट्ठी दियो, लौरो दियो, ए लौरो दिने यही छ, लौरो त हामी पनि बनाइन्थ्यो नि भन्ने तपाईँहरूलाई लाग्यो। कतिजनाले भन्नुभयो, मैले पनि सुन्ने गरी भन्नुभयो, तर मैले त्यहाँ उहाँहरूलाई कसैलाई पनि उत्तर दिइनँ। तर त्यही लौरो किनेर लिएर आउँदा गाउँपालिकाको कति खर्च भयो भन्ने कुरा तपाईँहरूलाई कसैले सोच्नुभयो कि सोच्नु भएन? केही नभए पनि त्यो लट्ठीलाई हामीले किनेर लिएर आउँदा जति सहयोगले आला नि 200 पऱ्यो होइन, अध्यक्ष कति पऱ्यो लट्ठीलाई? 200 पऱ्यो होला है। सबैजना एकै, कोही पनि भइँदैन। त्यस हुँदाखेरि पालिकाले हामीलाई गर्न पर्ने जे गर्न पर्ने हो त्यो गरेको छ, तर त्यतिले पुगेको छैन तपाईँ हामीलाई। अब धेरै सबै आत्तिनु भएको छ, दसैँ बजी आउनु भएको छ, अब कोही खाएर आउनु भएको छ, कोही नखाई खाना नभ्याइकन आउनु भएको छ। जति कुरा सुनाए पनि कतिपयले ठिकै भनेको छ झैँ लाग्यो होला, कसैलाई यो किन बोलिरहनु पर्यो होला भन्ने पनि लाग्यो होला। अब यही कार्यक्रममा हाम्रो अध्यक्षजी उपाध्यक्षजी यहीँ हुनुहुन्छ, यही बेलामा मैले भन्नै पर्छ। र मैले के सोचेको छु भने तपाईँहरू जस्तै बुढा बाआमाहरू दाईहरूलाई कमसेकम महिनामा एकपटक अथवा 2 महिनामा एकपटक सल्लाह गरेर पाइ मिल्ने ठाउँमा भेट भएर सन्चो बिसन्चो के छ कस छ र यसो भगवानको नाम पनि सुनायो भने हाल त मरिभ्याएपछि पनि हरिराम हरिराम भन्दै घाटमा सागरमा लाने चलन छ। त्यसमा कानले सुन्दा सुन्दै मुखले बोल्न सक्दा सक्दै तपाईँहरूलाई यसो आधा घन्टा भगवानको नाम लिन पठाउन सके पनि जाति हुन्थ्यो भन्ने गरी हामीले सोचेका छौँ। र उहाँहरूसित अनुरोध त्यो खालको कार्यक्रम गर्नलाई अब एउटा निश्चित उहाँहरू भेला हुने ठाउँको आवश्यकता पर्छ, त्यो ठाउँमा बस्ने ठाउँ चाहियो होइन, त्यसलाई पालिकाले पनि सोचोस्। जिल्ला ज्येष्ठ नागरिक सङ्घमा पनि मैले यही खालको कुरा राखेको छु। अब त्यतातिरबाट त्यो जिल्ला समन्वय समिति यहाँ केही याद छैन के अरे, अब त्यो त्यहाँबाट सिफारिस गरेर यसो माथितिर अघिल्तिर बढायो भने त्यस्तो पाइयो भने सकेसम्म टोल टोलमा यसो फुर्सद भएका बेलामा जुटेर के छ सन्चो बिसन्चो भनेर सोधेर बस्न पाउँदा पनि घरै ओछ्यानमा मात्रै बसिरहनुभन्दा त जाति पनि हुन्छ।
दिवसको अवसरमा जुन यो कार्यक्रम आयोजना गरिएको छ जेष्ठ नागरिक स्वास्थ्य परीक्षण र सम्मान कार्यक्रम। यस कार्यक्रमका सभाध्यक्ष तथा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, यस सम्मान कार्यक्रमको प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्षज्यू, सँगसँगै यो कार्यक्रममा उपस्थित जिल्ला जेष्ठ नागरिक महासङ्घका सचिवज्यू, साथै निवर्तमान गाविस अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र बुवा आमा सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्याहार सुसार, माया ममता अहिलेको यो पिँढीमा अलि छैन कि भन्ने पनि कतै कतै सुनिन्छ। त्यसले गर्दाखेरि कालीगण्डकी गाउँपालिकाले हाम्रा आमा बुवाहरूलाई एक दिन बाँच्दाखेरि पनि खुसीले बाँच्न पाउनुपर्छ, उहाँहरू चाहिँ खुसीले चाहिँ खाना लाउन पाउनुपर्छ भन्ने हाम्रो एउटा सचेतना गर्नको लागि यो उद्देश्य राखेका छौँ। हजुरहरूलाई एउटा सम्मानको रूपमा एउटा भाँडो मात्रै सम्झेका छौँ, तातो पानी तताउने भनेर। तर खास के हो भने यहाँहरू चाहिँ विभिन्न ठाउँमा छितरिएर रहनुभएको छ, आउन गाह्रो भएको छ, जान गाह्रो भएको छ। तर यहाँ आउँदै गर्दाखेरि यहाँहरू चाहिँ उमेरमा भेटघाट भएका दाजुभाइ दिदीबहिनीहरू आज यसो भेला भएर यहाँहरू चाहिँ भेटघाट गर्ने, आफ्ना दुःख सुखहरू आदान प्रदान गर्ने एउटा अवसर पनि हामीले जुटाएका छौँ यहाँहरूलाई। र आफू भएका कहिलेकाहीँ के हुन्छ भने परिवारभित्र चाहिँ केही पीडा परेको हुन्छ, त्यो पीडा बाहिर गएर सुनाऊ कि नसुनाऊ, पीडा सुनाउँदै गर्दाखेरि आफ्नै परिवारको कुरा गरिन्छ, नसुनाऊ भित्रभित्र चाहिँ कुम्लिएर बस्दा फेरि त्यही अघि मैले भने जस्तै एक दिन बाँच्दा पनि हामी खुसीले बाँच्न भए के हुन्थ्यो, एकजनालाई त्यो कुरा गरियो भने पनि त्यस दिन त मन शान्त हुन्छ नि, हैन? त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा पनि के हुन्छ भने एक दिन भयो भने बाँच्न सकियो अथवा खुसी भयो भने हामीलाई कुनै रोगको भान हुँदैन। त्यसो हुँदाखेरि हामीले चाहिँ त्यसरी हजुरहरूलाई दुःख दिएका छौँ। खास गरेर यहाँहरूले चाहिँ कति पनि दुःख नमानिदिनु होला। हामीहरू यहाँहरूलाई खाना लाउन चाहिँ आफ्नो परिवारले दिइराखेको छ, तर स्वास्थ्यको क्षेत्रमा कालीगण्डकी गाउँपालिकाले आफ्नो हस्पिटलबाट गर्न सक्ने औषधि उपचारहरू र स्वास्थ्य बिमा चाहिँ गरिदिएको छ यहाँहरूलाई। र अघि हाम्रो तोयनाथ अधिकारी दाजुले भने जस्तै यहाँहरूले मासिक 4000 रुपियाँ सामाजिक सुरक्षा भत्ता पाउनु भएको छ। यहाँहरूलाई ठुलो रोग लाग्यो भने त त्यो पैसाले अथवा कालीगण्डकीले गरेको उपचारले पनि सम्भव छैन, तर सामान्यतया उपचार खर्च तपाईँहरूले यहाँबाट पाउनुभएको छ र सामाजिक सुरक्षा भत्ता यहाँले विगतका धेरै वर्ष अगाडिबाट नेपाल सरकारले दिइरहेको, त्यहाँबाट चाहिँ सामान्य खानको लागि यहाँहरूलाई पुग्न पनि सक्छ जस्तो मलाई लाग्छ। त्यसैले अब अन्य कुराहरू कहिलेकाहीँ केही अप्ठ्याराहरू छन् भने पनि यसरी हामी जुट्दै गर्दा यहाँहरूलाई केही भन्न मन लाग्छ अथवा केही गुनासो छ, केही अप्ठ्यारो छ भने पनि यहाँहरूले भन्न सक्नुहुन्छ भनेर हामी फेरि कहिलेकाहीँ घरै जाँदाखेरि सबैसँग एकैचोटि हामी भेट्न नसक्ने, कम्तीमा पनि यसरी भेट हुँदाखेरि यहाँहरू सबैसँग चाहिँ हामीले भेट हुन पाउने, यहाँहरूसँग केही कुराहरू भए पनि लिन पाउने, हामीले पनि केही कुराहरू सेयर गर्न पाउने भनेर हामीले चाहिँ यसरी यहाँहरूलाई यहाँसम्म दुःख दिएका छौँ। त्यसैले मैले धेरै कुराहरू नगरिकन अब भोलिका दिनमा फेरि हाम्रा आमा बुवाहरूलाई अझै कसरी खुसी पार्न सकिन्छ, यहाँहरूसँग कसरी भेट्न सकिन्छ, अथवा हाम्रो परिवारले हिजो हामीले जसरी स्याहार सुसार गरेका थियौँ त्यस्तो खालको स्याहार सुसार हाम्रा नाति नातिनाहरू छोराछोरीहरूले कसरी गर्न सक्छन् भनेर फेरि तपाईँहरूले पनि केही कुराहरू यस्तो गरिदियो भने, पालिकाले यस्तो खालको सन्देश दियो भने अझै राम्रो हुन्थ्यो कि हामीलाई पनि राम्रो हुन्थ्यो, हामी धेरै बाँच्न सक्थ्यौँ, हामी सबैसँग भेटघाट गर्न सक्थ्यौँ भन्ने कुराहरू पनि आउन सक्छ। ती कुराहरू पनि यहाँहरूको कुराहरू लिएर हामीले फेरि अघि जुन हाम्रो भर्खर एउटा कालीगण्डकीमा जेष्ठ नागरिक महासङ्घ भनेर गठन भएको छ, तपाईँहरू जस्तै बुवा आमाहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठन भइसकेपछि सबै वडाबाट चाहिँ उहाँहरू आउनुभएको छ। आइसकेपछि प्रत्येक ठाउँको कुराहरू चाहिँ हामी समक्ष आउँछ। आइसकेपछि फेरि पालिकाले सक्ने कुरा, नसक्ने कुरा, असम्भव कुरा हामीले पनि गरेर हुँदैन, सम्भव कुराहरू चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा फेरि हामी छलफल गरेर लाग्नेछौँ भन्ने कुरा पनि राख्दै मैले धेरै कुराहरू नगरिकन अब यहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्दै फेरि फेरि पनि यहाँहरूको घर दैलोमा भेट्ने गरी आउनेछौँ भन्ने कुराहरू राख्दै र यस्ता खालका कार्यक्रमहरू फेरि पनि नयाँ कार्यक्रमहरू परिवर्तन गरेर अथवा यहाँहरूको छलफलबाट आयो भने त्यस्तो खालको कार्यक्रमहरू भयो भने रमाउने गरी पनि आउनेछौँ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री सावित्रा कोइरालाज्यूलाई।
अब धेरै समय लाग्दैन, कृपया धैर्य धारण गरेर बसिदिनु होला। अब धेरै समय लाग्दैन, केही समय मात्रै हो। हाम्रो यस औपचारिक कार्यक्रमको समापन पश्चात हामीले यो इलेक्ट्रिक जग हजुरहरूलाई सम्मानस्वरूप प्रदान गर्नेछौँ। यसैबिचमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यसै कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव श्री खिमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। 34औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसको सन्दर्भ पारेर कालीगण्डकीका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण गर्ने र सम्मान गर्ने कार्यक्रमको उद्देश्यले आयोजना गरिएको यो कार्यक्रमको अध्यक्षता गर्नुभएका वार्ड नम्बर 6 का श्रद्धेय अध्यक्षज्यू, कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, ज्येष्ठ नागरिक महासङ्घ स्याङ्जाका सचिव एवं पूर्व कृष्णगण्डकी गाविसका अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुहुने मेरा आदरणीय बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई म कर्मचारी साथीहरू सबैलाई पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्छु। सानो चिज हो, तर लौरोको सहारा हामीलाई प्राय सबैलाई चाहिन्थ्यो उमेर भएपछि भनेर उहाँ तपाईँहरूले दैनिक जीवनमा प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने चिज भनेर हामी यसभन्दा अगाडि लौरो दियौँ। त्यसपछि पछाडि अहिले कितली दिनु अथवा पानी तताएर दिनु भने अब हामीलाई जाडो मौसम आएछ, बुढाबुढीलाई तातो पानी सबैलाई जरुरत पर्ने भयो। कम्तीमा यो सानो चिज हो। विद्युतीय केतली दिइयो भने पानी तताएर अरू नभए पनि आफैले त्यो जोड दिएपछि अटोमेटिक रूपमा अन गरेपछि तात्ने, अटोमेटिक रूपमा तातिसकेपछि फेरि बन्द हुने हुँदा त्यस्तो किसिमको दिएर सम्झौँ, हामी साथमा छौँ है त। कम्तीमा पनि हाम्रो यो मायाको चिनो जस्तै हो क्या, तपाईँहरूलाई मायाको चिनो जस्तै हो, ठुलो कुरा होइन, मायाको चिनो जस्तै छौँ भन्ने सम्झनालाई हो। त्यस सँगसँगै यहाँ भेट्न आउन घर घरै आए पनि हुन्थ्यो, घर पठाइदिए पनि हुन्थ्यो। यो वार्ड नम्बर 6 मा 57 जना 80 वर्षभन्दा माथि पुगेको हुनुहुँदो रहेछ। 57 जनाको घर जान सके पनि हुन्थ्यो, अलि अलि सकिएन। सँगसँगै सँगै एकै ठाउँ भेटौँ, जो जो सक्नुहुन्छ, नसक्नेलाई त फेरि हामी घर पठाइदिन्छौँ है, त्यहीँ घर गएर पठाइदिन्छौँ। तर जो सक्नुहुन्छ, सक्ने जतिलाई नजिक नजिकलाई यहाँ पठाउँ, यो भेटघाट हुन्छ। तपाईँहरू अब एक आपसमा पनि पुरानो चिनजान, पुरानो सम्बन्धलाई फेरि धेरै भयो, उमेरले पनि धेरै भेट भएको नहुन सक्छ, भेट पनि हुनुहुन्छ, हाम्रो पनि भेट हुन्छ, सँगै भेट हुन्छ भनेर नै यो दुःख दिएको हो। तपाईँले दुःख नमानिदिनु होला। हामी यो सम्झेकोमा, दुःख दिएकोमा क्षमा पनि चाहन्छौँ। यो तपाईँलाई गाह्रो भएको छ भने, अघि कति गाह्रो हुँदो रहेछ भने अघि एकजना आमालाई उहाँलाई कति गाह्रो भइराखेको थियो, उहाँले थाहा पाएर नपाएर कपडा खोलिराख्नु भएको थियो, गरिनुभएको हुनसक्छ, बुहारीले सहयोग गरिराख्नु परेको थियो। यस्तै बुहारीहरूले, छोरीहरूले, छोराहरूले सम्मान गरोस् भनेर, सम्झोस् भनेर हामी योभन्दा अगाडि सुरुमा बुहारी सम्मान, यही अन्तर्गत बुहारी सम्मान कार्यक्रम चलायौँ। त्यो चलाएको बुहारी सम्मान किन गरे भने जसले आफ्ना बुवा आमालाई अथवा सासू ससुरालाई जसले बढी सेवा गरे हुन्छ, जसले बढी माया गरेर पाले हुन्छ, उहाँहरूलाई सम्मान के अरे राम्रोसँग पालुन्, सेवा सुसार गरून् भनेर बुहारी सम्मान पनि कार्यक्रम गऱ्यौँ। यसरी फरक फरक वर्षहरूमा फरक फरक सन्दर्भमा फरक फरक किसिमले सम्झिया छौँ हामी, सम्झिया छौँ। अब आगामी दिनमा पनि अब तपाईँहरू जति सकेसम्म धेरै बाँच्नुहोस्। हिजो वार्ड नम्बर 7 मा 101 वर्षको भेट्नु भएको थियो, 101 वर्ष। आज 91 कि कति वर्षको? आज 91, 91 94। अब कालीगण्डकीमा 80भन्दा माथिको 535 जना हुनुहुँदो रहेछ। 535 जना भने ठुलै सङ्ख्या हो।
एकजना त 105-6 वर्षकी त आउनु नसकेर हाम्रो धनबहादुर
त्यस्तो छ। अब सबैलाई सम्मान गर्ने, सबैलाई धेरै चिज दिन पाए हुँदो भन्ने छ, तर हामीलाई पनि बाउन्ड्री छ, साधन स्रोत अथवा पैसा भनौँ, छोटकरीमा भन्दा पैसा हामीसँग थोरै पैसा छ, थोरै पैसाले धेरै काम उता बालबालिकालाई पनि गर्नु परेको छ, बालबालिकालाई पनि यत्तिकै माया गरेर हुर्काउनु परेको छ।
त्योभन्दा अलिक ठुलो भएपछि, विद्यार्थी भएपछि, त्यत्तिकै पढ्ने भएपछि बेला भएपछि 24-25 वर्षसम्म थुप्रै पालिकाको तर्फबाट अथवा स्थानीय सरकारबाट अथवा राज्यको तर्फबाट हामीले लगानी गर्नुपर्छ योग्य नागरिक बनाउनलाई। त्यसपछि युवा भइसकेपछि त्यो युवा भइसकेपछि उसलाई रोजगार सिर्जना गर्ने सन्दर्भमा लगानी गर्नु परेको छ। त्यसपछि ज्येष्ठ नागरिक भइसकेपछि फेरि सम्मान अथवा आरामले धेरै धेरैभन्दा धेरै खुसीको साथ जति खुसी भइयो उति धेरै बाँचिन्छ भन्ने छ। त्यो खुसीका साथ बाँच्नलाई हामीले स्वास्थ्यको कार्यक्रम चलाएका छौँ। बिमाको सन्दर्भ मैले दोहोऱ्याउनु परेन, निःशुल्क रूपमा बिमा गरिदिएका छौँ। त्यो बिमा मात्रै होइन, हाम्रो अस्पतालमा कालीगण्डकीको अस्पतालमा निःशुल्क रूपमा त्यो बिमाले नपुगेको भ्याएसम्मको बिमाले गर्ने नपुगेको पैसा फेरि अरू पैसा लागे पनि फेरि पालिकाको तर्फबाट बेहोर्ने भनेको छौँ। यो हाम्रो क्षमताले भएको छ। तपाईँहरूको आशीर्वाद लाएर मलाई माथि माथि पठाउनु भयो भने फेरि यो 1 लाखको होइन, हामी 5 लाखकै फेरि त्यो व्यवस्था पनि गर्छौँ। त्यो व्यवस्था गर्ने भन्ने वचन पनि छ मेरो त्यो देशभरिकालाई, यहाँ भने देशभरिकालाई, किनभने हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नु, कम्ती पनि शिक्षा, बालबच्चालाई शिक्षा, यता ज्येष्ठ नागरिकलाई स्वास्थ्यको ग्यारेन्टी गरियो भने यो अरू अरू क्षेत्रमा सुशासन कायम हुन्छ र अरू विकास निर्माणमा काम गर्न पाइन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको सन्दर्भ चाहिँ छ। मैले यति यो सन्दर्भमा उल्लेख गर्न चाहेँ र यति कुराहरू राख्दै हाम्रो जेसुकै कार्यक्रममा जति बेला आह्वान गर्दा पनि सकि नसकी तपाईँहरू हरेक कार्यक्रममा सहभागी हुनुभएको छ। यसको लागि पालिकाको तर्फबाट मैले धन्यवाद व्यक्त गर्दै यो हामी नवदुर्गा चलिराखेको छ। यो सन्दर्भमा सबै मेरो आदरणीय बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैको कालीगण्डकीवासीको मात्रै होइन, सबै देशभित्र बाहिर रहने सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्यको, दीर्घायुको र उन्नति प्रगतिको कामना गर्दै तपाईँहरू धेरै बाँच्नुहोस्, स्वास्थ्यसँग बाँच्नुहोस्, लामो समय बाँच्नुहोस्, खुसीसँग बाँच्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्ना संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रम कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा सञ्चालित यस कार्यक्रमका परम अतिथि श्रद्धेय पालिका अध्यक्ष एवं पालिका महासङ्घका महासचिव आदरणीय खिमबहादुर थापाज्यू, यस्तै विशेष अतिथि कालीगण्डकी गाउँपालिका उपाध्यक्ष न्यायिक समितिका संयोजक सविता कोइरालाज्यू, यस्तै ज्येष्ठ नागरिक मञ्च जिल्ला महासङ्घका सचिव आदरणीय पूर्व कृष्णगण्डकी गाविस अध्यक्ष आदरणीय अङ्कल तोनाथ अधिकारीज्यू, यस्तै वडा सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यू, पूर्व वडा अध्यक्षज्यू, कार्यक्रम भनेको साँच्चै हो, तपाईँहरूसँग हामीले आशीर्वाद दिने दिन हो। यहाँहरूले दिएको आशीर्वाद, तपाईँहरूकै आशीर्वादले पालिका अध्यक्षज्यू दोस्रो कार्यकाल दोहोरिनु भएको छ, उपाध्यक्ष दोस्रो कार्यकाल दोहोरिनु भएको छ। मलाई पनि, हामीलाई पनि यहाँहरूले आशीर्वाद भोट दिएर यहाँ तपाईँहरूको माझमा आज हामी दुखै दिने कार्यक्रम भए पनि तपाईँहरूको साथ हामी बस्ने अवसर दिनुभएको छ। यही आशीर्वाद यो पालिकामा भइगरेका कार्यक्रमलाई तपाईँहरूले सामूहिक सञ्चारबाट तपाईँका छोराहरू तपाईँ घरमा नभए, साथमा नभए पनि, अमेरिका, जापान, अस्ट्रेलिया भए पनि यो पालिकाले गरेको, पालिका तपाईँको साथमा भएको नबुझिदिनु होला। यो तपाईँ हाम्रो आपसी प्रेमको सङ्केत हो। तसर्थ जुन यो कार्यक्रममा उपस्थित भइदिनु भयो, हामीसँग सबैलाई साधनको व्यवस्थापन गर्न पनि सकिएन, अब भनेकै बेलामा गाडी पनि पाइँदैन, तर सबै आइदिनु भएको छ। नआउनु भएको भए पनि हामीले नआउनु नसक्नेहरूलाई हामीले त्यो हामी घर दैलोमै हामी पुर्याउँछौँ भन्दै यस कार्यक्रममा यहाँलाई केही अप्ठ्यारो भएको भए पनि तपाईँहरूकै छोरा भतिजा हौँ, क्षमा याचना गर्दै र आउँदै गरेको यो विजय दशैंमा पनि यहाँहरूले आशीर्वाद दिनुहोला र यहाँको सुस्वास्थ्य समृद्धि रहोस् भन्ने शुभकामनासहित आफ्नो भनाइ यो कार्यक्रम पनि अन्त्य भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।